कोरोना भाइरसको संक्रमण फैलिएपछि विश्व स्वास्थ्य संगठनले विश्वव्यापी महामारी घोषणा गरेको छ। भारत लगायत विभिन्न मुलुकले सतर्कतास्वरूप भिसा बन्द गर्नेदेखि संक्रमण देखिएका मुलुकसँगको हवाई उडान धमाधम रद्द गरिरहेका छन्। तर संक्रमणको उच्च जोखिमका बावजुद सरकारले भने संक्रमित मुलुककै पर्यटकलाई निर्बाध रूपमा नेपाल आउन दिइरहेको छ।
कोरोना भाइरसको संक्रमणको आशंकामा काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 4 जना र पाटन अस्पतालमा 2 जनालाई आइसोलेसनमा राखिएको छ। 450 जनाको परीक्षण हुँदा अहिलेसम्म 1 जनामा मात्र संक्रमण पुष्टि भए पनि विश्व स्वास्थ्य संगठनले नेपाललाई कोरोनाको उच्च जोखिम क्षेत्र भनेको छ। तर संक्रमण रोक्नका लागि अपनाउनु पर्ने आवश्यक सतर्कता भने देखिँदैन। संक्रमण धेरै देखिएका इटाली, इरान, कोरिया लगायत 8 मुलुकका नागरिकलाई अन अराइभल भिसा स्थगित गरे पनि सरकारले अहिलेसम्म उडान रोकेको छैन। संक्रमण फैलिरहेका मुलुकका नागरिक नेपालमा निर्बाध भित्रिरहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ज्वरो नापेका आधारमा उनीहरूलाई छाडिएको छ। धेरै देशले विदेशबाट आउने यात्रुलाई अनिवार्य रूपमा 14 दिन निगरानीमा राख्ने गरेका छन्। तर नेपालले ज्वरो नदेखिएकै आधारमा जहाँ त्यहीँ जान दिइरहेको छ।
ट्र्याकिङ गरेर चाहिँ कहाँ गएछ, कोसित बस्यो, यदि त्यस्तो लागेको छ भने त्यो व्यक्तिलाई त्यसका वरिपरिकालाई पनि ट्र्याकिङ गरेर तिनीहरू पनि आइसोलेसनमा राख्ने अथवा उनीहरूको निगरानी बढाउने काम हामीले गरेका छौँ। यी कुराहरू अहिले जति गइरहेका छन् यो चाहिँ हामीले प्रिकसनका लागि गरेका हौँ। र अरू डिजास्टर भोलि भइहाल्यो भनेदेखि त्यसको लागि चाहिँ हामीले केही बेडहरू थप्दैछौँ, केही के अरे उयोहरू यो इमर्जेन्सी बेडहरू थप्ने लगायतका हामीले सम्पूर्ण कामहरू चाहिँ प्लान बनाउँदैछौँ। हामी प्लान बनाएर चाँडोभन्दा चाँडो हामीले त्यसलाई खरिद प्रक्रियामा लगेर हामी त्यसलाई तयारी अवस्थामा राख्दछौँ।
छिमेकी मुलुक भारतले सतर्कतास्वरूप वैशाख 3 गतेसम्मका लागि भिसा रद्द गरेको छ। अमेरिकाले बेलायत बाहेक 26वटा युरोपेली देशसँगको हवाई उडानमा 1 महिने प्रतिबन्ध लगाएको छ। नेपालीको प्रमुख रोजगार गन्तव्य कतारले नेपालसहित 14 देशका नागरिकलाई प्रवेशमा रोक लगाइसकेको छ। तर कोरोना भाइरसको उद्गम थलो मानिएको चीन र संक्रमण फैलिँदै गरेको भारतसँग जोडिएको नेपालले भने सार्वजनिक सभा समारोह नगर्न आग्रह गर्ने बाहेक ठोस कदम चालेको छैन।
पार्कहरू बन्द गऱ्यौँ, स्कुलहरू बन्द गऱ्यौँ र नेपाल प्रवेश गरिसकेका मान्छेहरू तपाईँको यहाँ बसेका छन्, जो काम गरेर जो तपाईँको टुरिस्ट भएर आए उनीहरू यहीँ नै बसेका छन्। तिनीहरूको तपाईँको स्क्रिनिङ, सेकेन्डरी प्रिभेन्सन भन्छ एपिडेमियोलोजीमा, सेकेन्डरी प्रिभेन्सन अनुसार मास स्क्रिनिङ गर्न सक्यौँ भने तपाईँको चाहिँ नयाँ बिरामी यहाँ असिम्टोमेटिक केस छ कि छैन, नेपालमा भित्रिसकेका मान्छेमा कोरोना भाइरस सङ्क्रमित छ कि छैन, किनभने 1 देखि 14 दिनसम्म त भाइरस भएको त थाहा हुँदैन, तपाईँको 10औँ दिनसम्म नेगेटिभ भएको केस 14औँ दिनमा आउँदा पोजिटिभ हुनसक्छ भने यतातिर नेपाल सरकारले ध्यान दिनुपर्छ।
संक्रमण रोक्न विकसित मुलुकलाई नै निकै हम्मे परिरहेको अवस्थामा नेपालमा यसको प्रकोप देखिएमा नियन्त्रण गर्न कठिन हुने पक्का छ। अहिले कोही पनि संक्रमित नहुनु सतर्कता र पूर्व तयारीका लागि राम्रो अवसर हो। बेलैमा अवसर सदुपयोग गर्ने कि पछि पछुताउने। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिना र पशुपति बुढाथोकीका साथ कृपाल गौतम र अञ्जना लामिछाने, काठमाडौँ।